अर्कोलाई भोट दिन्छु भन्दै पार्टी फेर्दै अबिर लाउनु पर्ने किन, मनेकातिर भने जागिर दिन्छ कि भनेर। त्यो सबै चिज यसको सम्पन्नता भने हट्छ। मन त जहाँ ढुक्क लाग्छ त्यहीँ भोट हाल्दा हुन्छ होइन, पार्टी फेर्नु परेन नि, ढुक्क पुगेको छ रोजेको ठाउँमा दिने भोट। तर यो अहिले यो पार्टीले जित्छ कि यसलाई भोट दियो भने जागिर पाउँछु कि अर्कोले उसलाई दिन्छ कि, प्रत्येक पटक टिको लाउँदा आइरहन्छ। त्यसकारण सम्पन्नता चाहियो। मैले भन्न खोजेको यो सबै चिजले हामीलाई सम्पन्नतामा लानुपर्छ, त्यसको लागि यसको महत्त्व रहेछ भन्ने कुरा आजको दिनले प्रमाणित गरेको छ। यसको त्यो महत्त्व छ। धेरै कुराहरू माननीयज्यूले मन्त्रीज्यूले राख्नुभयो, म दुई चारवटा कुराहरू अरू यसमा थप्न चाहन्छु। अब यहाँ काम बाँड्नुपर्छ। कुरा त हामी झन्डै जहिले सुकै बाँडेकै हुन्छौँ, चुनावका बेला सबभन्दा बढी बाँड्छु, अर्कोलाई भोट दिन्छु भन्दै पार्टी फेर्दै अबिर लाउनु पर्ने किन, मनेकातिर भने जागिर दिन्छ कि भनेर। त्यो सबै चिज यसको सम्पन्नता भने हट्छ। मन त जहाँ ढुक्क लाग्छ त्यहीँ भोट हाल्दा हुन्छ होइन, पार्टी फेर्नु परेन नि, ढुक्क पुगेको छ रोजेको ठाउँमा दिने भोट। तर यो अहिले यो पार्टीले जित्छ कि यसलाई भोट दियो भने जागिर पाउँछु कि अर्कोले उसलाई दिन्छ कि, प्रत्येक पटक टिको लाउँदा आइरहन्छ। त्यसकारण सम्पन्नता चाहियो। मैले भन्न खोजेको यो सबै चिजले हामीलाई सम्पन्नतामा लानुपर्छ, त्यसको लागि यसको महत्त्व रहेछ भन्ने कुरा आजको दिनले प्रमाणित गरेको छ। यसको त्यो महत्त्व छ। धेरै कुराहरू माननीयज्यूले मन्त्रीज्यूले राख्नुभयो, म दुई चारवटा कुराहरू अरू यसमा थप्न चाहन्छु। अब यहाँ काम बाँड्नुपर्छ। कुरा त हामी झन्डै जहिले सुकै बाँडेकै हुन्छौँ, चुनावका बेला सबभन्दा बढी बाँड्छ।
मिटर 100 मिटर 50 मिटरले पारीबाट सुरु गर्नुहोस्। जलजलाले वारीबाट चाहिँ फुट ट्र्याक बनाउन सुरु गर्नुहोस् ल तपाईँको गाउँमा। अनि तपाईँले यतापट्टि के अरे यतापट्टि बाँध बाँध्न ल मोदीले सुरु गर्नुहोस्, किनभने मोदीकोतिर जाने पानी रहेछ, पाती खोला जाने रहेछ, यतातिरको जाने पानी चाहिँ के अरे जलजलातिर जाने रहेछ, ल यताको चाहिँ कति पर्छ। यो दुईटा बाँध बाँधौँ यो 1200 मिटरको डिफ्रेन्समा, यसको लागि कति पैसा लाग्छ तपाईँहरूले त्यो। अब अनि यो अब यसको डिटेल प्रोजेक्ट पारिपट्टिको जग्गा चाहिँ के अरे मोदीले चाहिँ लिजमा दिन सक्छ, अब वारीपट्टिको जग्गा चाहिँ हाम्रो जलजलाले लिजमा दिन सक्छ। त्यसको लागि लिजमा दिने एउटा प्रक्रिया गराउनुहोस्, प्रदेश सरकारलाई सिफारिस गर्नुहोस्। जग्गा लिजमा दिने राइट चाहिँ सङ्घीय सरकारको हुन्छ, हामीले त्यसलाई गरौँला। भोलि होटेलहरू आउन चाह्यो भने पहिला यसको ताल यहाँ भएपछि मृगहरू पानी खान तालमा आउँछन्। यहाँ हिउँ पर्ने बेलामा नैनीताल के हो र, त्यहाँ 8 महिना पानी हुन्छ, 4 महिना हिउँ पर्छ। त्यो हिउँ परेको बेला चाहिँ नौनी घिउ जस्तो देखिने भयो भने नैनीताल भएको, हाम्रो नैनीतालभन्दा राम्रो ताल यहाँ हुन्छ। 6000 वर्ष पहिला मुक्तिनाथ जाने ऋषिमुनिहरू यहाँ बसेर, यहाँ जान्नुहोस् न के अरे विभिन्न रूप लिएर आउने मृगहरू यहाँ बसेर गरेको कुरा त इतिहासले बोलेको छ। यी काम बाँडौँ हामीले। यसको लागि हामी अहिले मेरो मन्त्रालयमा पर्यटकीय यस्ता राम्रा चाहिँ सम्भावनाहरूको अध्ययन गर्ने भनेर 1 करोड पैसा छ। तपाईँले एउटा प्रस्ताव ल्याउनुहोस् ल, यसको अध्ययन सुरु गरौँ, यसमा के के सम्भावना छ। यहाँ त एउटा विदेशी टिम आयो, मैले नै पठाएर यहाँ हाम्रो चाहिँ स्थानीय तहको साथीहरूले प्रत्येकचोटि आउँदा हेर्न मात्र जाने हो कि काम हुने हो मन्त्रीज्यू भनेर मलाई आज पनि लालबहादुरजीले भन्दै हुनुहुन्थ्यो। दुरा उनीहरूले मलाई विदेशीहरू आएर हेरेपछि।
को दूरी, यहाँबाट पातीचौरको दूरी, यहाँबाट कुस्माको दूरी, मिलनचोकको दूरी, वारीबेनीको दूरी नापुन्छ बराबर जस्तो छ। सबैको यो एउटा सबैको शिरको रूपमा यो एउटा अवस्थित भएको छ। यसको विकाससँगै यो सिङ्गो पर्वत जिल्लाको विकास त हुन्छ नै, यो म्याग्दी र छिमेकीहरूको पनि विकास हुने त्यत्तिकै ठुलो एउटा सम्भावना भएको ठाउँ छ यो। यो हामीले बुझ्नुपर्ने कुरा के छ भने आज निजी क्षेत्रका व्यक्तिहरूले, निजी क्षेत्रका त्यस्ता कम्पनीहरूले, ट्रेकिङ कम्पनीहरूले आफू आफै एउटा रुट बनाएर, ट्रेकिङ रुट बनाएर यसलाई घोरेपानीसम्म जाने, पुनिलसम्म जाने एउटा सानोतिनो एउटा प्रयास गरेको हामीले देख्यौँ। आज त्यो बाटो हामी हेरेर आयौँ। तर वास्तवमा सिङ्गो राष्ट्रको यसमा ध्यान आकृष्ट हुन जरुरत छ। अब यहाँ साथीहरूले भन्दै हुनुहुन्छ एउटा यस्तो ड्रिम एउटा प्रोजेक्ट यो बन्न सक्छ, यसको क्षेत्रफल त कति छ सबै कुरा मैले हेर्न पाएको छैन। तर एउटा चाहिँ यही घुरुङदी खोला यताबाट बग्ने नदी घुरुङ खोला पुग्छ, त्यसको शिरको पानी यहीँनिरबाट मुहान स्रोत देख्यौँ, यतापट्टि पाती खोलामा पुग्ने पनि यहीँबाट छ। यो दुइटैलाई यदि हामीले वैज्ञानिक ढङ्गले यसलाई पानी थुनेर एउटा ठुलो तालको रूपमा यसलाई डेभलप गर्न सक्ने हो भने मलाई लाग्दछ यहाँ चाहिँ संसारभरिका मान्छेहरू यो तालमा पौडिनका निम्ति आउनेछन्। यसका वरिपरि हामीले आकर्षक ढङ्गले यसलाई चाहिँ सजावट गर्ने हो भनेदेखि मलाई लाग्दछ यो त यो सामान्य कुरा होइन, यो त प्रकृतिले पनि करिब करिब 5-7 थरीका चाहिँ गुराँसहरू यही क्षेत्रमा फुल्छन्, अनेकन किसिमका 22 किसिमका गुराँसहरू यहाँ फुल्छन्। तपाईँको जडीबुटी त्यत्तिकै सम्भावना भएको क्षेत्र छ। अनि अघि विकास कमलले भन्दै हुनुहुन्थ्यो यहाँ मृग चर्ने यही ठाउँ छ। अहिले हामी हेर्दै हिँड्यौँ मृग हिँडेका बाटो र हामीभन्दा अगाडि अगाडि मृग हिँडिराखेका छ, अरू चराचुरुङ्गीहरू त्यस्तै छन्। यो ठाउँलाई हामीले वास्तवमा सजाउने हो भनेदेखि मलाई लाग्दछ हाम्रो यो यहाँको विकासको एउटा ठुलो एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ यो बन्न सक्छ। हामीले यसलाई त्यो ढङ्गले मूल्याङ्कन गरेका छौँ र निश्चित रूपमा एउटा कुरा के होइन भनेदेखि यति ठुला आयोजनाहरू हामीले सानोतिनो बजेटबाट यी सबै कुरा हामीले पुरा गर्न सक्दैनौँ। मलाई लाग्दछ यसलाई साँच्चै अर्थमा विकास गरेर लिएर जाने हो भनेदेखि अरबको हाराहारीमा हामीले बजेट यसमा चाहिने लगानी गर्न सक्नुपर्छ। हामीले दुई तिन ठाउँबाट आउने वाकिङ ट्रेलहरू, पदमार्गहरू हामीले निर्माण गर्नुपर्छ। यसलाई यहाँबाट मात्रै होइन, यहाँदेखि घोरेपानीसम्म यसलाई लगेर जोड्नुपर्छ, पुनिलमा लगेर जोड्नुपर्छ। त्यति मात्रै होइन, यो ठाउँहरूमा आकर्षक ढङ्गले हामीले ठुला ठुला बत्तीहरूलाई हामीले सजाएर राख्ने हो भने कम्तीमा पनि यो तालमा चाहिँ ती बत्तीका चाहिँ विभिन्न किसिमका रङहरू तालमा चाहिँ खेल्दै रहेको दृश्यहरू देख्नका निम्ति त्यसका निम्ति लगानी चाहिन्छ। यी हामीले गर्न सकिन्छ, नसक्ने कुरा छैन। त्यसका निम्ति मलाई विश्वास के छ भनेदेखि सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामीहरू यहीँ छौँ, गाउँपालिकाका अध्यक्षज्यूहरू पनि जिम्मेवार साथीहरू यहीँ हुनुहुन्छ, राजनीतिक दलका नेता साथीहरू सबै हुनुहुन्छ। हामी सबै एकताबद्ध बनौँ। हामी सबै एकताबद्ध बन्यौँ भनेदेखि यो सम्भव छ। होइन हामी बिचमा मत मतान्तर हुने, विवादहरू हुने, यसका पक्ष विपक्षमा हाम्रा आफ्ना खालका धारणाहरू राख्दै जाने हो भने यसले सिङ्गो राष्ट्रको ध्यान लिन सक्दैन। त्यसतर्फ हामी सबै सचेत रहनका लागि पनि म अपिल गर्न चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने यो ठाउँ राष्ट्रकै प्रत्येक नागरिकहरू एकचोटि यो ठाउँमा जलजला जानुपर्छ भनेर आम 2020 को पर्यटन वर्षसँगै यो ठाउँमा पर्यटकहरूभित्र।
हाम्रो तिन तहमा प्रतिनिधि सभाका मान्य जोस जाँगर युवा नेता आदरणीय पदम गिरीज्यू, लामो यो राजनीतिक अन्तर्कालबाट यो अहिले जुन लामो समयबाट एउटा राजनीतिले पनि स्थायित्व पाएको छ र यो विगतमा अहिले यो स्थानीय सरकार, स्थानीय तह, यो सङ्घीयता नभएर पनि हामी काम गर्न अप्ठ्यारो थियौँ होला र अहिले सबै कुराले हाम्रो पर्वत जिल्लामा विशिष्ट व्यक्तित्व पाएका छौँ। हामी स्थानीय तहका प्रमुख छौँ र अहिले काम गर्नलाई हामीलाई अप्ठ्यारो छैन। हामीले माग्छौँ, उहाँहरूले दिनुहुन्छ। अहिले तिन तहको नभएर चार तहको सरकार भन्छु म त, राष्ट्रिय सभाबाट नै सबै सर्कुलर हुने गरी उहाँहरूले भनिदिएपछि हुने गरी मैले धेरै अहिले आफूले जुन कामहरू लिएर जलजला गाउँपालिकामा हरेक कुराहरू हामीले माग्यौँ, योजनाहरू, त्यो हिसाबले जुन विकासका कुराहरू, अब संरक्षणका कुराहरू, अब तटबन्धनका कुराहरू पनि धेरै कुराहरू राष्ट्रिय सभा अध्यक्षबाट भएका छन् र अझ हामीले यो पर्वत जिल्लालाई नै, यो जलजलालाई मोदीलाई नभएर पर्वत जिल्लालाई नै समृद्धि बनाउने यो पर्यटनको लागि एकदम विशेष गरी यो महत्त्वपूर्णै देखेको छु मैले। म पनि यहाँ सबै धेरै साथीहरू हुनुहुन्छ, धेरै ठाउँमा देश विदेशमा पुग्नुभयो होला, म पनि पुगेँ। त्यहाँ हामीले बनावटी बनाएको देखियो भने यो ठाउँमा यो एकदम नेचुरल छ, यहाँ पानी छ, यो यति सुन्दर ठाउँ छ, यसलाई बनाउनलाई कुनै गाह्रो पनि छैन। र आज यहाँ यो एउटा मन्दिरलाई साँची राखेर जो तिन तहको अब सम्मानीय अध्यक्षज्यू, प्रतिनिधि सभाका मान्यज्यू, प्रदेश सभाका मन्त्रीज्यूले जुन कुराहरू यसलाई गर्ने कुराहरू प्रतिबद्धता गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै र पुनः यो कार्यक्रममा यति टाढाबाट हामी हिँडेर सबै यहाँ आइदिएर यो आफ्नो यो केही हुन्छ कि भनेर तपाईँहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिँदै र यो आजको यो कार्यक्रम पनि र यहाँ अब यो दुःख सुख कति हामी बसिन्छ गइन्छ, अब सामान्य व्यक्तित्वहरूलाई अब कता तल यहाँ पनि अलि अलि अप्ठ्यारो पनि छ, उहाँहरूलाई तल पठाउने र हामी के कति यहाँ सबै आज यहाँ रमाइलो यहाँ हेरेर राति यहाँ मृगहरू पनि आउँछ र मृग पनि हेर्ने गरी सबै यहाँ कसरी बस्न मिल्छ, सबै दुःख सुख बसिदिनु हुनेछ
बेलुका बसेर मृगसँग फोटो खिच्न पाइन्छ।
फोटो खिच्न पाइन्छ भन्दै।
तपाईँहरूको एकदमै एकदमै प्रिय, जनताप्रति सधैँ उत्तरदायी, जनताका समस्यामा सधैँ जुझ्ने, सधैँ सहभागी हुने अध्यक्ष तपाईँहरूको साथमा हुनुहुन्छ। वडा अध्यक्ष तपाईँ यहीँ हुनुहुन्छ। हामी नजिकै तपाईँहरूलाई प्रदेश सरकार छ, सङ्घमा हाम्रो चाहिँ सम्माननीय अध्यक्ष हुनुहुन्छ। यो बेलामा प्रमुखले।
हुँदा पनि म यो ठाउँमा आउने अवसर मैले मिलाउन सकिनछु। छ कहाँ छ भन्दै हिँड्ने गर्ने, तर आफ्नै जिल्लाको यति महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा हामी।
तर मलाई पनि कस्तो आज यो धेरैचोटि म यो अब आज 30-35 वर्षदेखि पर्वतमा गर्दाखेरि यहाँको विकासमा आउँदाखेरि यो पर्यटन गुरु योजना बनेको थियो जिल्ला विकास समितिबाट, त्यसले पनि यहाँका सम्भावनाहरूको चाहिँ एउटा राम्रो डकुमेन्ट बनाएको थियो। र पोहोर साल जलजला गाउँपालिकाले एउटा डकुमेन्ट निकाल्यो आफ्नो वार्षिक पुस्तिका, त्यसमा पनि यसको बारेमा केही कुरा लेख्यो। र हाम्रो डाक्टर जगन्नाथ रेग्मीले जलजलाको बारेमा र कालीको दर्शनको बारेमा धेरै कुरा लेख्नुभयो। अहिले कृष्ण सरले पनि एउटा सानो आजभन्दा 6000 वर्ष पहिलादेखि यहाँ मृगहरू, आज एकजना यहाँको 80 वर्षको एकजना मगर बुवाले हामीलाई भन्नुभयो, यहाँ चाहिँ राजाका छोराहरू मृगको रूप लिएर यहाँ चाहिँ चर्न आउँथे रे, यो यस्तो ठाउँ हो, त्यो चाहिँ मैले सुनेको, त्यहाँ यहाँ बस्ने एउटा ऋषि मुनिले भन्थे त्यो कुरा भनेर सुनाउनु भयो। म यहाँको युवाहरूलाई चाहिँ भन्न चाहन्छु, आज मैले यहाँ आएपछि के देखेँ भने अब पोहोर साल पनि हाम्रो उद्योग पर्यटन मन्त्रालयले यसको लागि 20 लाख रुपियाँ राखेको थियो, त्यो काम गर्नुहोस् भनेर मलाई के भयो भने म पनि भ्रममा परेँ। जलजला भनेपछि नामै जलजलामा छ, आफ्नो वार्षिक प्रतिवेदनमा राखेको छ, जलजलाले गर्ने होला भनेर जलजलाको गाउँपालिकाको अध्यक्षसँग सम्पर्क भयो, ल यो पैसा छ तपाईँले अध्ययन गराउनुहोस्, 20 लाख तपाईँले हाल्नुहोस्, 20 लाख हाम्रो गर्ने भनेपछि फेरि मोदी गाउँपालिकाको अध्यक्षले के भन्नु भने मन्त्रीज्यू तपाईँले त बुझ्न पऱ्यो नि, जलजला त मोदीमा पर्छ, मोदीको पनि त हाम्रो पार्टिसिपेसन चाहिँदैन त्यहाँ भनेर उहाँले चाहिँ मलाई पोखरामा मन्त्रालयमा गएर भन्नुभयो। अनि मैले चाहिँ अब दुईजनाको विवाद नगर्नुहोस्, तपाईँहरू दुवैजना मिल्नुहोस्। अब यदि यहाँ रहन पनि त्यस्तै रहेछ हाम्रो चाहिँ।
जाडो छ।
किन चिसो भएर यति
यहाँ पनि हो क्या कति कुराको लागि।
अहिलेसम्म तातो
ला होइन भयो चिसो।
हजुर ठाउँै त्यस्तै हो। ठाउँ नै यस्तै रहेछ तिमीहरू, ठाउँ यस्तै छ भने थाहा पाएँ। बन्दोबस्त तरिकाले आउने।
आज बस्ने अहिलेसम्म आएको थिएन र?
हजुर आउनु त यति बेर यति चिसो भएको महसुस भएन कि पहिले।
आज बस्ने कि म त अब हिजोकै बासी, आजै बासी, भोलि बासी।
पर्सि बासी।
लस्कर चल्दाखेरि हामीलाई यातायातको साधन पनि रिजर्भ गरेर आउनुपर्ने। अहिले बाटो बने पनि गाडी आउँदैन, पाइँदैन, धेरै पैसा तिर्नुपर्छ, रिजर्भ गर्नुपर्छ भन्ने हुन्छ भने त्यो बेला हुँदैन। हामीलाई यहाँ छोड्छ, उता जान्छ, उताबाट आउँछ, यहाँबाट तल लिएर जान्छ, बसहरू चल्छन्। अनि हाम्रो यहाँको उत्पादन हामी त्यहाँ लाने, अब उत्पादन बढाउनेतिर त्यसकारण लाग्नुपर्ने हुन्छ। यो हिसाबले हामीले यहाँको विकासलाई अगाडि बढाउँदैछौँ। त्यही अनुसार अब यहाँहरू जसरी अहिले होमस्टेको यो भव्य एउटा व्यवस्थापन गर्नुभएको छ, प्रदेश सरकारले यसलाई उच्च प्राथमिकता दिएको छ। मन्त्रीजीले भन्नुभयो अब राम्रो प्रस्ताव गर्नुभयो भने फेरि थप 25 लाख यो वर्ष यहाँहरूले होमस्टेलाई अझै आधुनिक, अझै व्यवस्थित, अझै प्रभावकारी बनाउनुको लागि पाउनुहुनेछ। त्यसले थप यहाँको विकासलाई सेवा पुर्याउनेछ। अब यही वडाको एउटा भाग हलले उता पल्लो छेउमा छ, वडाको लागि काम गर्न यहाँ आउनुपर्ने अलि अप्ठ्यारो भयो भने अहिले पनि अब केही 15-20 दिन महिना दिनमा अझ यहाँदेखिबाट माथि अब सबै ठाउँमा हामी मोटर बाटो लाँदैनौँ, सालियातिर लान्छौँ, तर जलजलातिर अब यो जुन वन मार्ग अर्को छ यसलाई विस्तार गर्ने, यहाँबाट भमरकोटतिर लाने, माथि जलजला लाने, सबैतिर लगेर यसलाई जोडिसकेपछि पर्यटकहरू धेरै आउनेछन्। अब पर्यटकहरू आउने जानेको कुरा मात्र होइन, यहाँको उत्पादनबाट बाहिरको ल्याएर अहिले भर्खरै पनि हामी होमस्टेको अध्यक्षज्यूकोमा चाहिँ गएर बिहानको नास्ता लियौँ, धेरै स्वादिलो स्थानीय कोदोको परिकार खायौँ। तर त्यो कोदोको परिकारमा अर्को मिठो चिज जोडिएको थियो, तर त्यो मिठो चिज यहीँको भएन। त यहीँको भइदिएको कति सुनमा सुगन्ध भने जस्तो हुने थियो। सुन त पायो, सुगन्ध अलिकति बाहिरतिरको आयो। अब अर्को पटक आउँदा अर्को वर्ष महिना दिनमा त त्यो हुँदैन, अर्को वर्ष आउँदा त्यो सुगन्ध पाउनेछौँ। अबको होमस्टेको योजनामा त्यसलाई समावेश गर्नुभयो भने मह यहीँ उत्पादन हुनेछ। अबको होमस्टेको त्यो 25 लाखको योजनामा
जलजला गाउँपालिकाले हामी हिजो 500-600 जनाको अगाडि हामीले कमिटमेन्ट गरेका छौँ। अब।